अहिले लोकेसनमा आइपुग्यौँ। यहाँ गाडी पार्क गरेर चाहिँ अब हामी जाँदैछौँ भित्र लाइब्रेरीमा रहेछ है। अनि यो चाहिँ हो यो है दादा लाइब्रेरी चाहिँ।
लाइब्रेरी हो।
त्यो अहिले देखेको स्टेडियमको नाम चाहिँ के हो दादा?
Education city. यो जुन चाहिँ डल्लै हामी आएको यो अब एरिया छ, त्यसलाई चाहिँ कतार फाउन्डेसन भन्छ।
एजुकेसन सिटी। हजुर। ए हजुर।
अन्त यहाँनिर चाहिँ अब तिम्रो अपार्ट फ्रम अब लाइब्रेरी अरू धेरै चिजहरू छ रिलेटेड टु एजुकेसन है, इन्टरनेसनल स्टडिजहरू, युनिभर्सिटीहरू छ कतिवटा।
हजुर।
अन्त जे पनि अब प्रायः प्रायः रिलेटेड टु एजुकेसन कलेजेस अब त्यस्तोहरूको चाहिँ अब धेरै के भन्ने रिसोर्सेसहरू अभाइलेबल हुन्छ यो एरियामा चाहिँ। अन्त अघि भनेको जस्तो अब यो कतार फाउन्डेसन चाहिँ यहाँको जो प्रेजेन्ट किङ छ उसको वाइफ शेखा मोजा जस्तो लाग्यो नाम, यता होला एन्ट्री,
हजुर। यहाँनिर
उसले हेड गर्छ।
यहाँ अगाडि चाहिँ ट्राम पनि चल्दो रहेछ है। चाहिँ आइपुग्यौँ, भित्र जाँदैछौँ है। लाइब्रेरीभित्र आइपुग्यौँ। यहाँ चाहिँ भाइब यस्तो छ, चारैतिर बुक्सै बुक्स भएको है। ठुलो लाइब्रेरी रहेछ नि त। आम्मामा, हेर्न अन्त लाइब्रेरी त भण्डार रहेछ किताबको चाहिँ, यता पनि रहेछ, उपरतिर पनि छ स्टेडियमहरू। अल्तमो
यो चाहिँ सबभन्दा ओल्डेस्ट हो खलिफा।
स्टेडियम, यो खलिफा इन्टरनेसनल स्टेडियम यो होइन।
यो चाहिँ फर्स्ट स्टेडियम हो दोहाको खलिफा।
त्यसपछि आयो
अल्बेत, यो चाहिँ टेन्ट जस्तो छ स्ट्रक्चर क्या, अब तिमीले बाहिरबाट हेर्दा पनि देख्छ होइन।
अल्बेत, यो है
अन्त यो लुसेल, यो चाहिँ सबभन्दा लास्टमा बनाएको।
अल्बेत रहेछ। यो चाहिँ लुसेल,
यसमा चाहिँ world cup 2024 final host गरेको थियो यसमा, यो स्टेडियममा। 90,000को क्यापेसिटी,
लार्जेस्ट क्यापेसिटी 86 के भने?
86 कि 90,000को क्यापेसिटी छ, लार्जेस्ट हो।
ए हजुर। ए
अघि नाम नजानेको एमाद बिन अली स्टेडियम रहेछ।
त्यहाँबाट चाहिँ एडुकेसन सिटी स्टेडियम ए यहाँ है,
यो चाहिँ यी छेउमा भएको उयोको यो 974 त्यो सिपिङ कन्टेनरले बनाएको।
सिपिङ कन्टेनरले बनाएको रहेछ है।
यो चाहिँ अल्जनब, यो चाहिँ पर्लको, सीको पर्लको सेपमा बनाएको।
ए हजुर हजुर, त्यो अन the beach देख्यो नि। सबै स्टेडियमहरूको यहाँनिर मोडलहरू राखेको रहेछ है। यहाँनिर सबै स्टेडियमको मोडलहरू यहाँ पछि पनि छ। टोटल यहाँनिर कतारमा दोहामा चाहिँ झन्डै 8वटा स्टेडियम रहेछ। त्यसको सबै त्यहाँनिर क्यापेसिटी कति छ के के हो। वर्ल्ड कप हुँदाखेरि चाहिँ यो 8वटा स्टेडियममा भएको थियो यहाँनिर है। त्यहाँ लोकल लिगहरूको चाहिँ ट्रफीहरू होला है।
उतातिर अब होला।
सबै स्टेडियमहरूको बारेमा रहेछ है। स्टेडियमको कन्स्ट्रक्सनहरूको बारेमा के हो कसो लेआउटहरू सबै यसरी दिएको रहेछ यहाँनिर चाहिँ। सबै यो पनि एक प्रकारको एउटा एडुकेसन नै हो भनेर दिएको छ। यहाँ चाहिँ FIFA World Cup, FIFA Arab Cup यस्तो रहेछ। एभ्रिथिङ यहाँनिर चाहिँ एउटा एडुकेसनको लागि चाहिँ राखिदिएको रहेछ। यस्तो बलको डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी पाउँछ त। भण्डार रहेछ नि त यहाँनिर त। आम्मा, यहाँ रहेछ, त्यहाँ रहेछ, यो साइडको उतापट्टि तपाईँ किताब रहेछ नि त। बेसमेन्ट लाइब्रेरी रहेछ।
क्याफे पनि रहेछ है। मा बसेर बेसमेन्ट लाइब्रेरीमा जाँदैछौँ है। लाइब्रेरी त्यो एक्सेस गर्नुको लागि चाहिँ हामी लिफ्टबाट जाँदैछौँ यहाँ माथिबाट। यहाँनिर रहेछ। पुग्यौँ। अब चाहिँ भित्र यसो हेर्न जाँदैछौँ, एक्सप्लोर गर्नु। यस्तो रहेछ नि त। रहेछ लाइब्रेरी है। यहाँनिर राम्रो राम्रो भ्यालुएबल इन्फर्मेसन्सहरू भएको रहेछ, त्यही हेर्दैछु। अब अन्त 40 थिभ्सहरू भन्ने परेको यहाँ रहेछ अरेबियन नाइट्सको चाहिँ।
माथि बसेर हेरेको हेर न मान्छे।
यहाँ रहेछ अरेबियन नाइट्स, खास Stories from the Arabian Nights. तर
अब यहाँ अझै घुम्ने जसलाई इन्ट्रेस्टेड हुन्छ।
हामी म्युजियमबाट बाहिर निस्क्यौँ। अन्त भित्र ज्यादा भिडियो पनि गरेनौँ, गर्नु त गऱ्यौँ तर त्यति साह्रो लिनु पाइनँ, किनभने अब हेर्न मन लाग्यो, भित्र चाहिँ मजाले एक्सप्लोर गऱ्यौँ। त्यो यहाँ बाहिर आउँदाखेरि चाहिँ एकछिन ट्राम पनि हामीले देख्यौँ। अन्त त्यो ट्राममा चाहिँ हामी यहाँ वरिपरि चाहिँ घुम्नु पनि सक्ने रहेछ है। अन्त अब जाँदैछौँ, निस्क्यौँ हामी। अब दादा, अब कहाँ जाने हामी?
अब कति बजे? एक राउन्ड लुसेलको राउन्ड लिँदाखेरि हुन्छ हो।
हजुर।
अन्त लुसेल जाउँ न एकछिन, अर्को सिटी हो त्यो चाहिँ, दोहा जस्तै अर्को नयाँ सिटी बनाएको छ लुसेल।
ए हजुर।
अन्त त्यहाँ एकछिन हेरेर त्यहाँदेखिको बेलुका हेरौँ दोहा ओल्ड पोर्ट हुन्छ गाडी।
यहाँ पछि चाहिँ अघि भनेको हाम्रो स्टेडियम छ है। अब चाहिँ हामी जाँदैछौँ फेरि।
मान्छेहरू त हेरेको हेरेकै हुन्छ होला यहाँ।
यो नेसनल लाइब्रेरीको भ्लग हामी यहीँ एन्ड गर्दैछौँ। अब हामी नेक्स्ट भ्लग चाहिँ हामी अब लुसेल भन्ने जग्गा जाँदैछौँ, त्यहाँको स्टार्ट गर्नेछौँ। सो अहिलेको लागि बिदा पाऊँ, अब भेटौँ अर्को भ्लगमा।